रिस्क पाइपलाइन भन्ने छ अबको टपिक। र यहाँनिर चाहिँ के छ त भन्दाखेरि रिस्क भनेको रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटर हो, जहाँनिर चाहिँ इन्स्ट्रक्सन चाहिँ रिड्युस गरेको हुन्छ र एक्जिक्युसन चाहिँ हामीहरूको वान क्लक साइकलमा हुन्छ। एक्जिक्युसन वान क्लक साइकलमा, सब अपरेसनको एक्जिक्युसन चाहिँ वान क्लक साइकलमा हुन्छ। त्यो भने रिस्क टाइप कम्प्युटर, रिस्क र सिस्क भन्ने थियो। कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर र रिड्युस्ड इन्स्ट्रक्सन सेट कम्प्युटर अगाडि पढिसकेका छौँ। जस्तो हामीहरूले इफिसियन्ट इन्स्ट्रक्सन पाइपलाइन गर्नको लागि हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि to implement an instruction pipeline using a small number of sub operation. हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि जस्तो रिस्कमा चाहिँ नम्बर अफ सब अपरेसन्स थोरै हुन्छ र त्यो सब अपरेसनहरू पनि यी हरेक चाहिँ के हुन्छ त भन्दाखेरि वान क्लक साइकलमा चाहिँ एक्जिक्युट हुन्छ है। रिस्क पाइपलाइनको मेन कन्सेप्ट नै त्यही हो। यहाँनिर चाहिँ नम्बर अफ इन्स्ट्रक्सन्स चाहिँ के अरे नम्बर अफ सब अपरेसन्स थोरै हुन्छ र हरेक अपरेसन चाहिँ के हुन्छ त भन्दाखेरि वान क्लक साइकलमा चाहिँ एक्जिक्युट हुन्छ है। त्यो चाहिँ हामीहरूको रिस्कको हैन, हामीहरूको रिस्कको मेन फिचर नै त्यही हो। Because of the fixed length instruction format, the decoding of the operation can occur at the same time as the register selection. यहाँनिर चाहिँ के छ त भन्दाखेरि हामीहरूको इन्स्ट्रक्सन फर्मेट फिक्स लेन्थ भएको कारणले गर्दा डिकोडिङ हैन, डिकोडिङ र रेजिस्टर सेलेक्सन एकैचोटि हुन्छ है। रेजिस्टर सेलेक्सन गर्ने काम, त्यो रेजिस्टर सेलेक्सन गर्ने काम र सँगसँगै चाहिँ डिकोडिङको अपरेसन चाहिँ सँगसँगै हुन्छ। यो चाहिँ हामीहरूको फिक्स लेन्थ इन्स्ट्रक्सन फर्मेट भएको कारणले गर्दा। र त्यसै गरी therefore the instruction pipeline can be implemented with 2 or 3 segments. र मेन कुरा चाहिँ यहाँनिर यही हो, 2 सेगमेन्ट अथवा 3 सेगमेन्टमा हामीहरूले चाहिँ इन्स्ट्रक्सन पाइपलाइनिङ गर्नु पर्यो भने 2-3 सेगमेन्ट्समा चाहिँ हामीहरूले गर्न सक्छौँ। यो चाहिँ हामी यहाँनिर रिस्कको पाइपलाइनबाट थ्री सेगमेन्ट चाहिँ पाइपलाइनिङ चाहिँ इम्पोर्टेन्ट छ इक्जामको एस्पेक्टले। र यो 3 सेगमेन्टमा चाहिँ के के हुन्छ त्यो हेरौँ। One segment fetch the instruction from memory हैन, मेमोरी इन्स्ट्रक्सन फेच भयो, फर्स्ट चाहिँ इन्स्ट्रक्सन फेच गर्ने। अनि the other segment executes the instruction in the ALU, अर्को चाहिँ एएलयु अपरेसन, अर्थमेटिक र लजिकल क्यालकुलेसन्सहरू हुने काम चाहिँ यो नेक्स्ट सेगमेन्टमा हुन्छ भने थर्ड सेगमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि रिजल्टलाई हैन, रिजल्टलाई चाहिँ स्टोर गर्ने काम गर्यो हैन। Third segment may be use to store the result. यसरी हामीहरूको कस्तो त भन्दाखेरि दुई अथवा तिनवटा सेगमेन्ट्समा चाहिँ रिस्कको पाइपलाइन चाहिँ दुई अथवा तिनवटा सेगमेन्ट्समा डिभाइड भए हुन्छ र काम गर्नको लागि पाइपलाइनिङ अपरेसन गर्नको लागि चाहिँ सजिलो हुन्छ। The data transfer instruction in RISC are limited to store, load and store instruction. त्यसै गरी डाटा ट्रान्सफर भनेको कि त लोड गर्ने कि त स्टोर गर्ने हुन्छ। रिस्क पाइपलाइन हाम्रो रिस्कमा चाहिँ के हुन्छ त भन्दाखेरि कि त लोड गर्ने कि त स्टोर गर्ने मात्रै यहाँनिर डाटा ट्रान्सफर चाहिँ। These instructions use register indirect addressing. र त्यसमा पनि हामीहरूलाई तिमीहरूलाई थाहा छँदैछ register direct, register indirect addressing मोड्सहरू छ। त्यो एड्रेसिङ मोड्सहरूमध्ये रेजिस्टर इन्डाइरेक्ट एड्रेसिङ चाहिँ युज गर्छ है। रेजिस्टर इन्डाइरेक्ट एड्रेसिङ, इन्डाइरेक्ट एड्रेसिङमा जुन भ्यालु हुन्छ त्यो के अरे जुन एड्रेस दिएको हुन्छ त्यो एड्रेसमा चाहिँ के हुन्छ त फेरि अर्को भ्यालुको एड्रेस हुन्छ, इन्डाइरेक्टली चाहिँ हामीले त्यसलाई चाहिँ एक्सेस गर्न सक्छौँ। They usually need 3 or 4 stages in the pipeline. र यस्तो टाइपको इन्स्ट्रक्सनहरूले 3 अथवा 4 स्टेजेसहरू मात्रै लिन्छ डाटा ट्रान्सफर इन्स्ट्रक्सन्सहरूले। र to prevent conflict between memory access to fetch an instruction and to load and store an operand. जस्तो फेच गर्ने बेला पनि मेमोरी युज गर्छौँ र लोड अथवा स्टोर गर्ने बेला अपरेन्डलाई लोड अथवा स्टोर गर्ने बेला पनि मेमोरी युज गर्छौँ। र यो कामको लागि चाहिँ रिस्क मेसिनहरूमा चाहिँ दुईवटा सेपरेट बस र सेपरेट मेमोरिजहरू दिन सक्छ है। रिस्क मेसिनमा चाहिँ के त भन्दाखेरि दुईवटा सेपरेट बसहरू पनि सेपरेट र मेमोरिजहरू पनि सेपरेट हुनसक्छ, एउटा चाहिँ फेच गर्नको लागि, एउटा चाहिँ स्टोर गर्नको लागि है, यो रिस्क सिस्टममा है। त्यसरी क्यास मेमोरी पनि हुन्छ। क्यास मेमोरीलाई थाहा छँदैछ हामीहरूलाई, एकदमै हाई स्पिडमा अपरेट गर्न सक्छ हैन, same speed as the CPU clock, सिपियुको clock speed सँगसँगै, किनकि सिपियु भित्रकै मेमोरी हो क्यास मेमोरी भनेको र यसको हाई स्पिड मेमोरी हो। One of the major advantage of RISC as is its ability to execute instruction at the rate of 1 per clock cycle. र रिस्क भनेकै त्यही हो कि रिस्क मेसिन भनेकै रिस्क कम्प्युटर भनेकै के हो त भन्दाखेरि यहाँनिर एक्जिक्युसन चाहिँ एउटा इन्स्ट्रक्सनलाई एक्जिक्युट हुनुको लागि 1 क्लक साइकल लाग्छ भनेर हामीले पढ्यो है, 1 क्लक साइकल लाग्छ भनेर पढ्यो। तर के हुन्छ त भन्दाखेरि त्यो रिस्कमा पनि त्यहाँनिर सब अपरेसनहरूमा डिभाइड गरे हुन्छ र एउटा सब अपरेसन चाहिँ 1 क्लक साइकलमा चाहिँ एक्जिक्युट हुन्छ है।
अनि in effect it is to start each instruction with each clock cycle and to pipeline the processor to achieve the goal of single cycle instruction execution. यहाँनिर चाहिँ एउटा सिङ्गल साइकलमा चाहिँ एक्जिक्युसन हुने भएको कारणले गर्दा यसमा चाहिँ सजिलो हुने भयो है पाइपलाइनिङ एचिभ गर्नलाई पनि। Now RISC can achieve pipeline segments requiring just one clock cycle. यहाँनिर चाहिँ वान क्लक साइकलले पनि हामीहरूले चाहिँ पाइपलाइनिङ चाहिँ एचिभ गर्न सक्छौँ भनेर भन्यो। र compiler supported that translates the high level language program into machine language program. त्यसै गरी हामीहरूले कम्पाइलर युज गर्छौँ त्यसको लागि त भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजको प्रोग्रामलाई मेसिन ल्याङ्ग्वेज प्रोग्राममा कन्भर्ट गर्नको लागि, यो हामीहरूलाई थाहा छँदैछ। Instead of designing hardware to handle the difficulties associated with data conflict and branch penalties, कस्तो त भन्दाखेरि यहाँनिर चाहिँ हामीहरूले चाहिँ कम्पाइलरले पनि हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। र रिस्क कम्प्युटरमा के गर्न सकिन्छ त भन्दाखेरि जुन डाटा कन्फ्लिक्ट हैन, ब्रान्च डिफिकल्टिज हैन, ब्रान्च पेनाल्टिज हैन, त्यस्तो कन्डिसन जुन ब्रान्चिङको कन्डिसन हैन, डाटा कन्फ्लिक्टको कन्डिसन, त्यस्तो कन्डिसनहरू छ भने त्यो कन्डिसनलाई ह्यान्डल गर्नको लागि हार्डवेयर युज नगरेर डाइरेक्टली कम्पाइलर युज गर्न सकिन्छ। Now RISC processors rely on the efficiency of compiler to detect and minimize the delay encounter with this problem. त्यही भएर रिस्कले चाहिँ के गर्छ त भन्दाखेरि कम्पाइलर चाहिँ युज गरिदिन्छ, जसले गर्दा चाहिँ डिटेक्ट गर्छ कम्पाइलरले हैन, ब्रान्च भयो कि भएन, रिसोर्स कन्फ्लिक्ट भयो कि भएन हैन। अनि यस्तो चाहिँ के त भन्दाखेरि कम्पाइलरले नै डिटेक्ट गर्छ र त्यहाँनिर रिक्वायर्ड डिलेहरू राख्नुपर्छ अथवा कसरी ह्यान्डल गर्नुपर्छ त्यो कम्पाइलरले चाहिँ ह्यान्डल गरिदिन सक्छ। यो चाहिँ हामीहरूको रिस्कमा चाहिँ एउटा फाइदा पनि हो, हामीहरूको रिस्क कम्प्युटर युज गर्छौँ भने। यसरी हामीहरूले अब चाहिँ नेक्स्ट टपिक छ थ्री सेगमेन्टवाला, थ्री सेगमेन्ट पाइपलाइन। अहिलेको लागि चाहिँ यति गरौँ। Thank you.